Subscribe and press the bell icon to never miss any update.
ॐ गणेशं विघ्नहर्तारं भारती वाक्प्रकाशिनीं गुरु विद्या प्रदातारं दण्डवत प्रणमाम्यहं। नमस्कार, म ज्योतिष तथा वास्तुशास्त्री सुरेश चन्द्र रिजाल। तपाईँ हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल। क्यानाडा नेपालको प्रस्तुति आजको लागि बिल्कुलै नयाँ कुराकानीको साथमा आज म उपस्थित भएको छु। विशेष गरी सबैको घर घरमा आजबाट स्वस्थानीको जुन पूजा छ, त्यस्तै गरी स्वस्थानीको जुन महात्म्य छ, त्यो कुराकानीको लागि सबैजनाले आजबाट पाठ गर्ने, त्यस्तै गरी कथा सुन्ने कुराहरूको थालनी हुन गइरहेको छ। यसै सन्दर्भमा आज म एकजना व्यक्तिलाई मैले हाम्रो स्टुडियोमा निम्त्याएको छु। उहाँको विषयमा नर्मली जानकारी गराउन पर्दाखेरि उहाँ नेपाल संस्कृत विश्वविद्यालय त्यस्तै गरी वाल्मीकिका प्राध्यापक हुनुहुन्छ र उहाँले ज्योतिषमा आचार्य पास गरिसक्नु भएको छ, त्यो पनि फलित ज्योतिषमा। र उहाँको नाम नारायण प्रसाद निरौला रहेको छ र उहाँसँग आज यो स्वस्थानीको बारेमा विशेष कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ गुरु हजुरलाई क्यानाडा नेपालमा।
हजुर नमस्कार, धन्यवाद छ।
सर्वप्रथम व्यस्त हुनुहुन्छ, त्यस्तै गरी हरेक दिन जस्तो तपाईँको पत्र पत्रिकामा, टेलिभिजनमा हामीले हरेक दिन यस्तो चाहिँ राशिफल, त्यस्तै गरी यस्तै आध्यात्मिक कुराहरू हामी सुन्दै आएका छौँ।
हजुर,
कसरी टाइम म्यानेज गर्दै हुनुहुन्छ?
विशेषतः यो आफ्नो क्षेत्र हो, आफ्नो विषयको भएको कारणले गर्दाखेरि आफ्ना विषयमा लागि पर्नुपर्छ, खोज अध्ययन अनुसन्धान गर्नुपर्छ। यसैमा छु म पनि। विशेषतः अध्यापन गर्छु। त्यस कारणले गर्दाखेरि केही समय, अधिक समय मेरो अध्यापनमा बित्छ। त्यसपछिबाट आफ्ना लेखन कार्यहरू खोज अनुसन्धानमा पनि छु। म अहिले विद्यावारिधिको क्रममा पनि छु, त्यो पनि चलिरहेको छ। साथसाथै अन्य कुराहरू ज्योतिष एवं धर्मशास्त्रका विषयका बारेमा पनि खोज अनुसन्धानहरू नियमित गरिरहेको छु। समय त आफूले मिलाउने हो, मिलाएपछि यो समयलाई समायोजन गर्न सकिन्छ।
त्यस्तै गरी अब आजबाट, आज पौष शुक्ल पक्षको पूर्णिमा तिथि होइन, आजबाट एक महिनासम्म जुन स्वस्थानीको व्रत आरम्भ भएको छ, खासमा स्वस्थानी भनेको के हो?
हजुर, विशेष गरी शाब्दिक रूपमा स्वस्थानी भने स्व भनेको आफ्नो, स्थान भनेको स्थानमा, यसरी स्वयं उत्पत्ति हुनुभएकी भगवतीको उपासना गर्ने प्रसङ्गमा स्वस्थानीको अर्थ आउँछ। र स्वस्थानी भगवती भनेकी आद्य शक्ति, आद्य शक्ति, आद्य भनेकी पहिले यो चराचर जगतको उत्पत्ति गराउने ब्राह्मी शक्तिका रूपमा स्वस्थानी भगवतीलाई लिएको छ। र यो चाहिँ सगुण र निर्गुण हुँदाखेरि फरक फरक स्वरूपहरू देखिन सक्छन्। विभिन्न महाकाली, महालक्ष्मी, महासरस्वतीका रूपमा पनि उहाँले अवतार ग्रहण गर्नुभएको छ र उहाँका लीला कथाहरूको बारेमा देवी भागवत आदि अन्य पुराणहरूमा पनि विस्तृत रूपमा व्याख्या गरिएको छ। जस्तै माघ महात्म्य, स्कन्द पुराणमा पनि वर्णन गरिएको छ। यसै यी विभिन्न वर्णनहरूबाट पनि हेर्दाखेरि समग्रमा स्वस्थानी भनेकी आद्य शक्ति, आद्य मातृशक्ति हुन्।
र गुरु यसमा एउटा कुरा के छ भन्दाखेरि, जस्तो धेरैजनाको चासो के छ भन्दाखेरि स्वस्थानी व्रत कसरी आरम्भ गर्ने होइन, विभिन्न पत्र पत्रिकामा, अनलाइन मिडियाहरूमा के छ भन्दाखेरि फरक फरक विधिहरू चाहिँ बताइएको छ।
हजुर हजुर
खासमा चाहिँ आम सर्वसाधारणहरू यो व्यस्तताको चाहिँ पनि हुनुहुन्छ, व्यस्ततामा कतिपयले समय म्यानेज गर्न सकिरहनु भएको छैन।
हजुर हजुर
त्यसमा चाहिँ छोटकरीमा चाहिँ जसले यसको विधि चाहिँ के छ, यसको चाहिँ छोटकरीमा भन्दाखेरि कसरी चाहिँ यो व्रतको आरम्भ गर्ने?
हजुर। अब यो विशेष गरी माघ महात्म्य र माघ स्नान दुईटा कुराहरू स्वस्थानी व्रत अन्तर्गत पर्दछन्। पहिलो भनेको माघ स्नान हो। अर्थात् माघ स्नान किन भनियो भने यो चाहिँ माघ कृष्ण प्रतिपदाबाट, अर्थात् भनौँ पौष शुक्ल पूर्णिमाबाट यो आरम्भ हुन्छ स्वस्थानी व्रत र माघ शुक्ल पूर्णिमासम्म रहन्छ। यसमा चाहिँ चान्द्रमास अन्तर्गत एक महिना हुन्छ। एक महिनासम्म नित्य स्नान गर्नु भनेर बताइएको छ। अब नजिकैको नदी, तलाउ अथवा त्यो पनि भएन भने पवित्र जलले स्नान गर्दाखेरि हुन्छ। त्यस कारणले गर्दा सर्वप्रथम स्नानलाई महत्त्व दिएको छ। माघ स्नानको पनि विशेष महत्त्व छ र साथसाथै माघ महात्म्यको कथा श्रवण, अनि हजुर यो माघ महात्म्य नै हो।
जुन यो स्वस्थानी अहिले जुन
स्कन्द पुराण अन्तर्गतको माघ, स्कन्द पुराणे माघ महात्म्य केदारखण्डे हैन, यसरी बताइएको छ।
ओके।
त्यस कारणले गर्दाखेरि यो माघ महात्म्य नै हो। त्यस कारणले माघ महात्म्य श्रवण गर्ने हो। र अब त्यो श्रवण गर्ने र स्नान गर्नेका बीचमा अन्य कुराहरू के के हुन्छन् भन्दाखेरि विशेष गरी भगवती स्वस्थानी माताको प्रतिमा स्थापना गरिन्छ। त्यसपछि दीप कलश गणेश पूजनपूर्वक विशेष गरी स्वस्थानी माताको हरेक दिन चाहिँ आफूले स्नान पश्चात भगवतीको उपासना गर्नुपर्दछ, नित्य पूजा गर्नुपर्दछ। यथामिलित उपचारै जो आफूसँग छ पत्रम पुष्पम फलम तोयम, पत्र पुष्प फल जल जे छ आफूसँग भएका पवित्र वस्तुहरू भगवतीमा अर्पण गर्ने। त्यसपछिबाट श्री स्वस्थानी भगवतीको महात्म्य बताइएको पुस्तक छ कथाको, सो कथाको पुस्तकमा पनि नमन गर्ने र कथा श्रवण गर्ने र श्रवण पश्चात प्रसाद ग्रहण गर्ने, अरूलाई पनि प्रसाद दिने, कथा अरूलाई पनि श्रवण गर्ने, त्यसपछि आफूले पनि श्रवण गर्ने र अरूलाई पनि सुनाउने। यसरी चाहिँ छोटकरी रूपमा र स्वस्थानी व्रत धारण गर्न सकिन्छ र यो महिना दिनसम्म यो निरन्तर चल्छ।
त्यस्तै गरी यो के छ भन्दाखेरि जस्तो हाम्रो हिन्दू वैदिक सनातन धर्ममा हैन आध्यात्मिक, आदिदैविक, त्यस्तै गरी आदि भौतिकको कुराहरू पनि उल्लेख गरिएको छ।
हजुर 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 हजुर
सँगसँगै यो जुन जति पनि पर्वहरू छ, व्रतहरू छ, खासमा यो स्वस्थानी भनेको जस्तो हामीले तिजमा पनि महिलाहरूले नै कठोर एउटा चाहिँ जुन बस्नुहुन्छ व्रत हैन, जसले निराकार पानी पनि नखाएर जुन बस्ने व्रत छ।
हजुर हजुर
र अहिले चाहिँ हामी पौष शुक्ल पक्षको पूर्णिमादेखि चाहिँ माघ शुक्ल पक्षको पूर्णिमासम्मको जुन एक महिनाको जुन एउटा व्रत जुन आरम्भ भएको छ आजबाट, र यो व्रतले के चाहिँ एउटा कुराहरू छ भन्दाखेरि आखिरी महिलाहरूले मात्रै गर्नुपर्ने, अरूले चाहिँ भनेको पुरुषहरूले गर्न नपर्ने हैन, त्यस्तै गरी त्यो हो कि आखिरी के हो, यसको बारेमा केही छ?
हजुर हजुर हजुर। यसमा महिलाले नै लिनुपर्छ भन्ने होइन, यो जो कोहीले पनि व्रत धारण गर्न सकिन्छ।
भनेको पुरुषहरूले पनि व्रत बस्न सक्नुहुन्छ
पूजाध्यात्मक कार्य विशेष व्रतम भनेर बताइएको छ। व्रतको बारेमा धर्मसिन्धु निर्णय सिन्धुले प्रष्ट रूपमा बताएका छन्। पूजा विशेष कर्म व्रत हो। व्रत यस अन्तर्गतका अन्य आचरणहरू छन्, शुद्ध वचन हैन, व्यवहार, बोली, अन्य कुराहरूमा पनि सात्विक कुरा हुनुपर्छ, आहार विहारमा पनि सात्विक हुनुपर्छ भन्ने बताइएको छ। र यसमा हजुर
भनेको गुरु एउटा कुरा भनेको महिलाले मात्रै व्रत नबसेर पुरुषहरूले पनि बस्नुपर्छ भन्ने कुराहरू भयो।
होइन, यो जसले पनि लिन सकिन्छ, महिला पुरुषमा यहाँ केही पनि त्यो भनेको छैन र काहीँ पनि त्यो बताइएको छैन, महिलाले नै लिनुपर्छ भनेर बताइएको छैन।
भनेको
यो के हो भने हाम्रो परम्परामा के भयो, अलिकति यो महिलाले लिने क्रम विशेष रूपमा बढ्दै गयो, जसले गर्दाखेरि यो महिलाले मात्र लिने हो कि भन्ने पनि एउटा पर्न गएको छ।
लक्ष्य मा वृद्धि भएको छ हैन, वृद्धि छ।
तर यो पुरुषले पनि लिने चलन छ, कतिपय स्थानमा पुरुषहरूले पनि लिनुहुन्छ र लिने गरिएको पनि छ र यो लिँदा पनि हुन्छ।
किन
यसमा चाहिँ यो माघ स्नान त सबैले गर्ने हो, माघ स्नान त पुण्य कर्मका लागि गर्ने हो।
भन्दाखेरि ठिक छ, किन भन्दाखेरि हामीलाई धेरैजनाले हेर्नुभएको छ हैन, र धेरैजनामा चाहिँ के छ भन्दाखेरि जस्तो चाहिँ महिलाले मात्रै लिने हो कि व्रत भन्ने कुरा पनि भयो।
हजुर हजुर
र अबको यो स्वस्थानीकै कुरामा म निरन्तरता दिन चाहन्छु।
हजुर
जस्तो जुन कथामा भए अनुसार चाहिँ सुनिन्छ, अब दक्ष प्रजापतिले चाहिँ जुन यज्ञ आरम्भ गरे हैन, भनेको ब्रह्मा विष्णु र महेशको जुन कुराहरू आएको छ र त्यहाँ शिवलाई निन्दा गरेको देखेर चाहिँ सतीदेवीले चाहिँ यज्ञ कुण्डमा हाम फाल्नुभयो हैन, र हाम फालिसके पछाडि जुन किसिमले चाहिँ शिवजी रिसाएर चाहिँ त्यो दक्षको जुन यज्ञ विध्वंस गर्नुभयो र त्यो हाम फाल्नुको चाहिँ उद्देश्य अथवा चाहिँ हाम फाल्नु किन हाम फाल्नुभयो हैन, त्यसको के छ केही यस्तो चाहिँ भनेको त्यसमा कतिपय कुरामा टीका टिप्पणीहरू पनि आएको छ, त्यसको लागि एउटा प्रश्न पारिदिनुहोस् न।
हजुर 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 हजुर। अब यसमा सर्वप्रथम प्रश्न हुनुपर्छ, यो चाहिँ एउटा लीला अवतार ग्रहण हो, एउटा लीला हो, लीला हो।
ओके, भनेको भगवानको लीला हैन, लीला।
किन भन्दा यो सृष्टिको उत्पत्ति गर्नुपर्छ। त्यसपछि के भयो, त्यसपछि विभिन्न चाहिँ स्थानहरूमा शक्तिपीठहरूको उत्पत्ति भएको छ।
हजुर,
त्यस पछाडिको प्रसङ्ग पनि हामीले स्मरण गर्नु आवश्यक छ। शक्तिपीठहरूको उत्पत्ति भगवतीको चाहिँ यस प्रकारको अथवा यो घटना नघटेको भएदेखि हामीले आज कुनै पनि शक्तिपीठको दर्शन गर्न पाउने थिएनौँ, हामीलाई कुनै पनि मुक्तिका मार्गहरू उत्पन्न हुने थिएनन्। भगवतीका विभिन्न पीठहरू छन्, ती पीठहरूमध्ये सम्पूर्ण पीठहरूको यदि दर्शन गर्न सकियो भने त त्यो अझ कल्याणकारी नै हुन्छ। नसके पनि आफ्नो नजिकमा रहेको शक्तिपीठको अथवा 51 शक्तिपीठकै पनि हामीले चाहिँ दर्शन गरियो भने पनि मुक्ति प्राप्त हुन्छ भनेर बताइएको छ। अब 7 करोड लगभग चाहिँ यस्ता पीठहरू चाहिँ तीर्थहरू पीठहरू उत्पत्ति भएका छन्।
तीर्थहरू बनाइएको
यो पीठ उत्पत्ति गराउनका लागि भगवानले गर्नुभएको स्वयंको लीला हो, यसमा यो लीला नै हो।
लीला हो।
र अर्को प्रसङ्ग के आउँछ भने अब यो किन गर्नु पर्यो भन्दाखेरि यो चाहिँ के हो भने अब हामीले पनि कर्ममा चल्नुपर्छ। त्यो सो पनि भगवानले पनि साकार रूप लिइसकेपछि आफ्नो कर्म पुरा गर्नुपर्छ। जसै अग्निमा प्रवेश भइसकेपछि अग्निले जलाउँछन् हैन।
हजुर,
अब त्यहाँ चाहिँ भगवती सतीदेवी त जल्नु भएको छैन, जल्नु भएको छैन, किन भन्दाखेरि उहाँमा शक्ति छ, उहाँ त आद्य शक्ति हुनुहुन्छ।
सर्वे हक्षीप्रिय होइन। ओके,
त्यस कारणले गर्दाखेरि र पनि अब उहाँ जल्न नभने उहाँको मृत्यु पनि त नहुन सक्थ्यो, उहाँ त शक्ति थियो, परमात्माको यो लीला नै यस्तै थियो। त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ एक प्रकारको सब यो चाहिँ यो मर्त्यलोकमा यो लोकहरूमा चाहिँ पुण्य प्राप्तिका लागि स्थानहरू हुन्, भगवतीको उपासना गर्ने आद्य शक्ति भगवतीका शक्तिपीठहरू हुन् र उपासना गर्न सकियोस्, सबैको कल्याण होस् भन्नका निमित्त पनि भगवानले चाहिँ यो लीला ग्रहण गर्नुभएको हो।
निमित्त चाहिँ यस्तो कुराहरू भयो। ल ठिक छ। एउटा कुरा अर्को पनि एउटा कुरा के छ भन्दाखेरि ठिकै छ, यो यस्तो कुराहरू चाहिँ हुनको लागि चाहिँ कुनै पनि भगवतीको यो चाहिँ एउटा रूपको लागि र भगवान्ले गरेको लीला, यो जुन जुन लीलाको कारणले गर्दा चाहिँ विभिन्न शक्तिपीठहरू उत्पत्ति भएको भन्ने कुरा त हजुरले भन्नुभयो।
हजुर हजुर
त्यसमा चाहिँ मेन भनेर कामरु कामाख्यामा योनि पतन भयो होइन, त्यस्तै गरी चाहिँ गुजेश्वरीमा चाहिँ गुजे पतन भयो।
हजुर हजुर गुह्य पतन भयो। हजुर
यी दुईवटा चाहिँ सबैभन्दा ठुला र शक्तिशाली पीठ भनेर चाहिँ विभिन्न पुराणहरूमा व्याख्या गर्दै गर्दाखेरि अब यो स्वस्थानीको कुराहरू छ।
हजुर
जस्तो स्वस्थानीमा चाहिँ जस्तो यही चाहिँ वरिपरि काठमाडौँ वरिपरिकै जुन चाहिँ एउटा तीर्थहरूको चाहिँ धेरै चाहिँ महत्त्व चाहिँ एउटा दिएको, जस्तो चाहिँ गुजेश्वरी होइन, त्यस्तै गरी सेलेसमान्तक वन अनि गौरीघाट होइन, त्यस्तै गरी पशुपति अनि लावण्य देश भनेको यो साली नदीमा त आजदेखि एक महिना नै मेला नै चल्छ होइन।
हजुर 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 मेला लाग्छ। हजुर।
आखिर यो किन चाहिँ यो चाहिँ यही वरिपरिको मात्रै किन चाहिँ त्यति महत्त्व दिएको हो भनेर यसमा केही कुराहरू चाहिँ आखिर छ कि भन्ने के यो सबै कुराहरू पुराणमा उल्लेख गरेको हो र?
सबै कुराहरू पुराणमा उल्लेख केही भएका छन्, केही थपिएका पनि छन्। र यही मात्र किन भयो भन्दाखेरि जहाँ चाहिँ विशेष शक्ति हुन्छ, शक्तिको उपासना सबैले गर्छन् र सर्वत्र नै हुन्छ, सबै ठाउँमा पनि शक्तिका उपासना भइ नै रहन्छन्। विशेष गरी गुहेश्वरी भगवतीको प्रसङ्गमा आयो। गुहेश्वरी आद्य शक्तिका रूपमा सर्वप्रथम चाहिँ भगवती सतीको अङ्ग चाहिँ पतन भएको कारणले गर्दाखेरि गुहेश्वरी भगवतीको विशेष उपासना भएको हो। यो आद्य पहिलो रूपमा सुरुमा आद्य पतन भएको हो। सो पश्चात पनि अन्य स्थानमा जहाँ जहाँ पतन भए त्यस ठाउँमा आज पनि नित्य उपासना नै हुन्छन् र भइरहेका छन्। अब स्थानीयता र काहीँ यो स्थान विशेषले पनि यसमा प्रभाव पार्दछ। त्यो भएको कारणले गर्दाखेरि काहीँ यसलाई बेसी महत्त्व दिन्छ, काहीँ कम महत्त्व दिन्छ। यो चाहिँ हाम्रो स्थानको कारणले पनि हुन्छ र भगवतीको उपासना नहुने होइन र त्यसको गर्ने प्रक्रिया र पद्धति चलनहरू अलिकति स्थानीय भेदले गर्दाखेरि केही भिन्न हुन सक्छन्।
स्थानको कारणले गर्दा हुन्छ।
र पनि उपासना गर्ने जुन पद्धति मूल पद्धति छ, भगवतीको पूजा गर्ने उपासना गर्ने जुन पद्धति छ त्यो पद्धति सार्वत्रिक छ, एउटै छ, एउटै प्रकारले चाहिँ उपासना आदि गरिन्छ, व्रत धारण पनि गरिन्छ। र हजुर
यसको मतलब चाहिँ नेपालमा जति पनि शक्तिपीठहरू छन् होइन, त्यहाँ शक्तिपीठमा त यो भनेको सबैजना मान्छे काठमाडौँमा आउन सक्नुहुन्न, सबैजना मान्छे साले नदीमा जान सक्नुहुन्न, सबैजना मान्छे गुजेश्वरी त्यस्तै गरी गौरीघाटमा जान नसक्दै गर्दाखेरि नेपालमा जति पनि शक्तिपीठहरू छन् होइन, ती शक्तिपीठमा गएर पनि चाहिँ भनेको श्री स्वस्थानीको पूजा आराधना गर्न सक्ने र मिल्ने भन्ने कुरा बताउनु भयो होइन।
हजुर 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 हुन्छ, किन भन्दा भगवतीका शक्तिपीठहरू सबै समान नै छन्। हामीले प्राप्त गर्ने भनेको हाम्रो आफूमा आत्मशक्ति भन्नु, आफ्नो स्वशक्ति आर्जन गर्ने हो। परमात्मा परमेश्वर त स्वयं चाहिँ स्वशक्तिवानै हुनुहुन्छ, त्यस कारणले गर्दा हामीले ग्रहण गर्ने हो। त्यो भएको कारणले गर्दाखेरि हामीले उपासना जुनसुकै नजिकै रहेका तीर्थस्थलबाट गएर पनि गर्न सकिन्छ। अर्को विशेष गरी यो हिमालय क्षेत्रमा पनि विशेष नेपालका भूभागहरूलाई देवस्थल भनिन्छ। देवताहरूले तीर्थ चाहिँ तपस्या गरेर यहाँ चाहिँ वरदान प्राप्त गर्नुभएको कारणले गर्दाखेरि अझ पुण्यभूमि, अझ उत्तम कोटिको स्थान भएको कारणले गर्दाखेरि यो स्थान अझ पवित्र मानिन्छ, अझ शुद्ध मानिन्छ, अझ प्रभावकारी मानिन्छ।
तीर्थ गरेको, तपस्या गरेको
त्यस कारणले गर्दाखेरि यो काठमाडौँ लगायत यो हिमालय क्षेत्रहरूमा चाहिँ विशेष चाहिँ यसरी चाहिँ उपासना हुन्छ, अलिकति विशेष यसको प्रभाव रहेको छ।
बढी चर्चा भयो होइन, बढी चाहिँ उपासना भयो।
साथसाथै अन्य स्थानमा पनि प्रभावहरू छन् र विशेष गरी भगवतीका उपासना गर्ने सार्वत्रिकै छ। र यसमा अलिकति विशेष हुनुको कारण यो पुण्य क्षेत्र भएको कारणले गर्दाखेरि ऋषि महर्षिहरूले यस स्थानमा तपस्या गरेर चाहिँ वर प्राप्त गर्नुभएको कारणले गर्दाखेरि पनि यो हिमालय क्षेत्र हो, यो पुण्य क्षेत्र हो, त्यस कारणले पाशुपत क्षेत्र हो। त्यस कारणले गर्दाखेरि यो स्वयं पनि पुण्य भएको कारणले गर्दाखेरि यो क्षेत्रमा विशेष गरी अलिकति महत्त्व विशेष बढेको हो।
अन्य पनि महत्त्व त छ नै र यसको महत्त्व बढ्नुमा चाहिँ यही नै कारण हो।
हामी स्वस्थानीको विशेष श्रृङ्खलामा छौँ हैन।
हजुर
जस्तो कि हरेक व्यक्तिको घरमा र हरेकजना मान्छेको घरमा चाहिँ आजबाट भनेको स्वस्थानी सुरु भइसकेको छ र सक्नुभएको खण्डमा चाहिँ बिहान त्यस्तै गरी मध्याह्न र सायममा चाहिँ यो पाठ पारायण गर्ने चाहिँ कुराहरू छ।
हजुर हजुर
यसै सिलसिलामा एउटा के पनि कुराहरू जोड्न चाहन्छु भन्दाखेरि जस्तो यो व्रत बस्नको लागि चाहिँ के को लागि बस्ने हैन, जस्तो कि सुरुको चाहिँ भनेको आदिशक्ति हैन, जसको हामी अघि नै तपाईँले व्याख्या गरिसक्नुभयो शक्तिको बारेमा, यो एउटा शक्तिकै कुराहरू हो भनेर।
हजुर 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 हजुर
र भगवान विष्णुको कुरा पनि छ। भगवान विष्णु भनेको सृष्टिकर्ता भनेको ब्रह्माजी हुनुभयो हैन, त्यस्तै गरी पालनकर्ता भनेको भगवान विष्णु हुनुभयो र त्यस्तै गरी संहारकर्ता भनेको जसले चाहिँ यो लोकमा केही अत्याचार गर्यो केही गर्यो भने चाहिँ भगवान शङ्करजीले चाहिँ संहार गर्ने भनेर चाहिँ शास्त्रमा उल्लेख गर्दै गर्दाखेरि स्वस्थानीको कुराहरूमा चाहिँ के छ भन्दाखेरि हिमालयकी पुत्री पार्वती, मेनकाकी पुत्री पार्वती हैन, उहाँको जुन भनेको सतीदेवीको देहत्याग भइसके पछाडि चाहिँ उहाँको गर्भमा गएर चाहिँ उहाँबाट जन्मिनु भयो हैन।
हजुर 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 हजुर।
जब जन्मिसके पछाडि उहाँले चाहिँ विभिन्न लीलाहरू गर्नुभयो, खोलामा नदीमा गएर शिवजीको चाहिँ यो लिङ्ग बनाएर हैन पूजा गर्ने यस्ता यस्ता किसिमका कुराहरू गर्दै जाँदाखेरि चाहिँ भगवान विष्णुले पार्वतीलाई चाहिँ अब तिमीले यस्तो खाले व्रत बस्यौ भने चाहिँ तिमीले भनेको इच्छा पुरा हुन्छ र तिमीले यो चाहिँ यस्तो खाले व्रत बस भनेर श्री स्वस्थानीको व्रत बस्न लगाइएको कुराहरू चाहिँ भनेको यो स्वस्थानीमा उल्लेख गर्दै गर्दाखेरि आखिरी भनेको पार्वतीले महादेव स्वामी पाऊँ भनेर तपस्या गरेको मात्रै हो कि अरू पनि यसको इच्छाहरू छन्? जस्तो चाहिँ हामीले अरू कुनै कुराहरू जस्तो सुख शान्ति समृद्धिको कुराहरू होला हैन, कसैको सन्तान नहोला सन्तान प्राप्तिको कुराहरू होला, हुनसक्छ कसैको चाहिँ कोही चाहिँ धेरै चाहिँ भनेको टाढा घरबाट जानुभयो र मेरो छोरा आओस् र यो आएपछि मैले चाहिँ मेरो व्रत साङ्गे भएको कुरा आओस् भन्ने चाहिँ सोचेर चाहिँ गर्नुहुन्छ। आखिरीमा हो यो के?
अब विशेष गरी यो के हो भने वर पाउने हो। वर भनेको योग्य वर वधुको प्रसङ्ग होइन। यहाँ विवाहको प्रसङ्गलाई पनि त्यति लिएको छैन। विशेष गरी अब भगवतीले उपासना गरेर शिवजीलाई प्राप्त गर्नुभएको प्रसङ्ग भएको कारणले गर्दा विशेष रूपमा हामीले वर प्राप्त गर्नका लागि, योग्य वर प्राप्त गर्नका लागि अनि त्यसपछिबाट महिलाले विशेष भनेर यसलाई यो अर्थमा र यो दृष्टिमा चाहिँ हामीले पछ्याएका छौँ।
मैले होइन, एउटा कुरो तर एउटा कुरा ओके
तर यति मात्र होइन, यो शिव भनेको त कल्याण हो, कल्याण हो, शक्ति हो।
कल्याण हो
जब हामीले शक्तिको उपासना गर्छौँ भने हामीले अरू कुरा पनि प्राप्त गर्दछौँ। हामीले त्यति मात्र यो त के हो भने काम्य कुराहरू, जस्तो के हो भने हामीलाई शक्ति प्राप्त भइसकेपछि हामीले जुनसुकै कुरा गर्न पनि हामी समर्थ हुन्छौँ। सर्वप्रथम त व्रत धारण गर्नु भनेको, उपासना गर्नु भनेको चाहिँ आफूमा शक्ति सञ्चय गर्नु हो, शक्तिको चाहिँ आर्जन गर्नु हो।
र शक्ति आर्जन गर्नु।
यसले गर्दाखेरि हरेक कुराहरूमा हामीलाई सफलता मिल्छ। विशेष गरी त्यो प्रसङ्ग भएको कारणले गर्दाखेरि त्यो बेला भगवतीले उपासना गर्नुभएको प्रसङ्ग भएको कारणले गर्दाखेरि त्यसैमा हामीले रूढ गराउँदै गराउँदै ल्याइयो। तर त्यो मात्र होइन, त्योभन्दा पनि माथि छ र त्यो शक्तिको उपासना हो। यो विशेष गरी शक्ति भइसकेपछि हामीले हरेक कुराहरू गर्न सक्छौँ। हामीमा सामर्थ्य, शक्ति भनेको सामर्थ्य हो। सामर्थ्य भइसकेपछि जस्ता कुरा पनि सम्भव हुन्छन्। यदि हामीमा सामर्थ्य रहेन भने त हामीले कुनै पनि कार्य गर्न सक्दैनौँ।
ओके, हामी समयको अन्तिममा छौँ हैन।
त्यस कारणले गर्दा हजुर हजुर
मलाई यो अझ एउटा कुरा के छ भन्दाखेरि धेरैजना व्यक्तिहरूले र यो स्वस्थानीको समय चल्दै गर्दाखेरि एउटा विवाद हैन, महिलाहरूले उठाउने एउटा कुरा जस्तो कि स्वस्थानीले चाहिँ महिलाहरूमाथि दमन गरेको अथवा महिलाहरूमाथि शोषण गरेको, किन भन्दाखेरि 70 वर्षको बुढाले चाहिँ यो कन्या चाहिँ स्त्रीसँग विवाह गरेर हैन, त्यस्तो चाहिँ यस्तो एउटा चाहिँ कारुणिक एउटा चाहिँ भनेको एउटा कुराहरू उल्लेख भयो, यो चाहिँ महिलामाथि दमन भयो भनेर कतिपय व्यक्ति महिलाहरूले आवाज पनि उठाउनु भएको थियो।
हजुर हजुर
हामीले चाहिँ योभन्दा अघिल्लो चाहिँ वर्षहरूमा चाहिँ विभिन्न पत्र पत्रिकाहरूमा यस्ता कुराहरू पढ्न पाएका थियौँ हैन।
हजुर हजुर।
आखिरी भनेको शिवजीले त्यस्तो कुराहरू चाहिँ गर्नुभएको हो अथवा चाहिँ यो केहीको आखिर के को लागि गरे, एकचोटि प्रश्न पारिदिनुहुन्छ कि?
यसमा चाहिँ सर्वप्रथम हामीले के बुझ्नु आवश्यक छ भने यो समय कालको कुरा बुझ्नु आवश्यक छ। समय कुन बेला कस्तो समय थियो सो आधारमा हामीले बुझ्नु आवश्यक हुन्छ। हाम्रै पनि यो नेपालमै पनि अलि पहिले पहिले चाहिँ कन्या नै विवाह गर्ने चलन थियो। 7 वर्षकी कन्या, हाम्रै हजुरआमा पनि 7 वर्षमा चाहिँ उहाँको बिहा भएको चाहिँ हामीले बताउनु भएको छ।
तर अहिले त यो समाजले मान्दैन नि।
भन्नुको मतलब के थियो भने हाम्रो मान्दैन फरकको कुरा छ। भन्नुको मतलब समय त्यतिखेर त्यो समय थियो।
ओके ओके,
भन्नुको मतलब यो कथा त सत्ययुगको कथा हो।
सत्य
त्यस कारणले गर्दाखेरि अब सत्ययुग बित्नको लागि यो कलि अहिले त हाम्रो चाहिँ 4,32,000 कलिको युग छ। कलिको 2 गुणा भनेको चाहिँ तपाईँको द्वापरको हुन्छ, त्यसको कलिको 3 गुणा बराबरको समय भनेको तपाईँको त्रेताको हुन्छ। त्यसपछिबाट 4 गुणा कलिको 4 गुणा समय लगभग चाहिँ तपाईँको चाहिँ सत्ययुगको हुन्छ।
सत्य
भनिसकेपछि 4,32,000, 4 चौको 16 भन्ने त 18 लाख लगभग वर्ष चाहिँ पहिलेको कुरा होइन। पहिलेको कुरा भन्नेको मतलब हाम्रो 100 वर्ष पहिले त यहाँ चाहिँ के थियो भने कन्या नै भनेको 7 वर्षकी कन्या, 15 वर्षकी कन्या भन्दा माथि बिहे गर्ने चलन थिएन भन्दा सत्ययुगका कथाहरू हुन्। त्यस कारणले गर्दाखेरि यसको भाव बुझ्नु आवश्यक छ। किन भन्दाखेरि यो चाहिँ त्यो तत्समयको, तत्कालको, त्यो बेलाको तत्क्षणको त्यो अवस्था हो। त्यस कारणले गर्दाखेरि यहाँ अब प्रश्न आउँछ नारी दमन अथवा नारी प्रति भेदभाव गरियो भन्ने प्रसङ्ग आउँछ। यो तत्कालको समय हो र त्यो बेलामा सार्वत्रिक त्यस्तै चलन थियो। त्यस कारणले गर्दाखेरि त्यो बेला त्यतिखेर त्यसरी दमन गरिएको चाहिँ होइन। अर्को कुरा, नारीको स्वस्थानीमा नारीको दमन गरिएको छैन, नारीको पूजा गरिएको छ। आद्यशक्ति भगवती स्वस्थानी स्वयं माता हुनुहुन्छ।
पूजा नै गरिएको छ, माता नै हुनुहुन्छ।
त्यस कारण भएको कारणले, त्यो भएको कारणले गर्दाखेरि पनि यहाँमा कुनै नारी शोषणको त त्यस्तो प्रसङ्ग आउँदैन।
ठिकै छ गुरु। अब एउटा कुरा के छ भन्दाखेरि
त्यसरी शोषण गरिएको छैन, किन भन्दाखेरि भगवती आद्यशक्ति नै हुनुहुन्छ, आद्यशक्तिकै पूजा हो, आद्यशक्तिकै यो चाहिँ वर प्राप्तिका लागि हो। त्यो भएको कारणले गर्दाखेरि यसमा चाहिँ कुनै त्यस्तो दमन गरिएको, भेदभाव गरिएको भन्ने चाहिँ प्रसङ्ग होइन। यो समयको प्रभावले गर्दाखेरि समयमा गएका घटेका घटनाहरू भएको कारणले गर्दा तत्कालको समय त्यो थियो।
भनेको समयको घटनाको कारणले गर्दा चाहिँ कुराहरू कालको परिणाम हो।
त्यो भएको कारणले गर्दाखेरि समयको यो कालको परिणाम हो, कालको परिणाम हो। त्यो भएको कारणले गर्दाखेरि यसमा त्यस अनुसार व्याख्या गर्नुपर्छ।
ठिकै छ गुरु, तपाईँ यो चाहिँ नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत वाल्मीकिमा तपाईँले पढाउनुहुन्छ पनि होइन?
हजुर हजुर
विशेष गरी तपाईँको ज्योतिषमा फलित ज्योतिषमा चाहिँ तपाईँले निकै चाहिँ तपाईँले चाहिँ आफ्नो दक्षता हासिल गर्नुभएको छ।
हजुर, मेरो दुइटैमा छ। हजुर
सँगसँगै तपाईँले चाहिँ यो जुन खगोलीय घटनाहरूको बारेमा पनि निकै अध्ययन गर्नुभएको छ।
हजुर हजुर
दुईवटा विषयमा तपाईँले आचार्य पास गर्नुभएको छ होइन?
हजुर हजुर हजुर
भनिसके पछाडि ज्योतिषको कुराहरू म थोरै कुराहरू जान्न चाहन्छु, किन भन्दाखेरि ज्योतिषकै माध्यमले, ज्योतिषकै कारणले र ज्योतिषहरूले नै निकालेको मुहुर्तको कारणले गर्दाखेरि आज हामी स्वस्थानी व्रत कथाको आज हामी यो पूर्णिमाबाट आरम्भ भएको छ।
हजुर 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 हजुर
यसको विषयमा चाहिँ जस्तो भनेको ज्योतिषमा पछिल्लो समयमा जुन नकारात्मक कुराहरू आए, टीका टिप्पणीहरू छ होइन, कतिपय व्यक्तिहरूले गलत भविष्यवाणी गरे होइन, कतिपय व्यक्तिहरूले चाहिँ भन्न नआउने कुरा, गर्न नआउने कुराहरू पनि मिडियामा आएर बोल्नुहुन्छ र तपाईँ जस्तो एउटा प्रतिष्ठित व्यक्तिहरूको लागि यस्ता खाले भविष्यवाणी गर्दै हिँड्ने जस्ता व्यक्तिहरूले कतिको प्रभाव पारिरहेको छ र यस्तो चाहिँ व्यक्तिहरूलाई चाहिँ यदि चाहिँ यस्तो व्यक्तिहरूलाई कारवाही गर्नको लागि अथवा नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत कुनै त्यस्ता सङ्घ संस्थाहरूले केही पहल गरेको छ कि छैन, अथवा तपाईँले केही यस्तो पहल गरिदियो भएदेखि हुन्थ्यो भन्ने केही छ तपाईँले भन्नुपर्ने अन्तिममा छोटकरी?
हजुर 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 हजुर। विशेष गरी अब यो ज्योतिषको क्षेत्रमा त अब एउटा कुनै नियमनकारी निकाय हामीसँग छैन। विश्वविद्यालय अध्ययन अध्यापन मात्र गराउने हो, कुनै नियमन गर्ने संस्था होइन। त्यसै गरी पञ्चाङ्ग निर्णायक समितिले पञ्चाङ्गको मात्र निर्णय गर्छ, त्यो पनि कुनै यसले चाहिँ नियमन गर्दैन। विशेष गरी जस्तै गरी अब यो चाहिँ अब इन्जिनियरहरूको भयो, डाक्टरहरूको जसरी चाहिँ एउटा कुनै लाइसेन्स लिएर चाहिँ गर्नुपर्ने व्यवस्था छ, यस्तो व्यवस्था गरेर नियमन गर्ने हामीसँग निकाय छैन। त्यो भएको कारणले गर्दाखेरि जस्तो सुकैले जुनसुकै अवस्थामा पनि यसको अपव्याख्या गरेर फाइदा लिने र अनेकौं त्रासहरू, डरहरू देखाएर चाहिँ आफ्नो स्वार्थ पूर्ति गर्ने कार्यहरू भइरहेका छन्। यो वास्तवमा निन्दनीय छ। विशेष गरी अब यसरी ज्योतिषसँग सम्बन्धित विषयवस्तुहरूको बारेमा यदि प्रश्न सोध्दै हुनुहुन्छ भने पनि हजुरहरूले सम्बन्धित व्यक्ति अर्थात् कोसँग सोध्दै हुनुहुन्छ, उसको चाहिँ व्यक्तित्व के छ, अध्ययन के छ, आधिकारिकता के छ, सोको बारेमा हामीले यदि बुझ्यौँ, हामी स्वयं जागरुक भयौँ भने यो स्वतः बिस्तारै निराकरण भएर जान्छ।
आधिकारिक मान्छे हो कि होइन,
किन भन्दाखेरि हामीले दक्ष व्यक्तिसँग परामर्श लियौँ भने हाम्रो कार्यहरूमा सफलता पनि मिल्छ, हामीले गर्ने खोजेका आँटेका कुराहरूमा पनि सफलता प्राप्त हुन सक्छ। र अब अनधिकृत व्यक्तिहरूले पनि यो बजारमा भनौँ विभिन्न प्रकारका डर त्रासहरू देखाएर चाहिँ आफ्नो स्वार्थ पूर्ति गर्ने, पैसा आर्जन गर्ने कार्य भइरहेको छ।
हल्ला अफवाहहरू फैलाइरहेको।
यसप्रति अब नियमनकारी निकाय नभएको कारणले गर्दाखेरि स्वयं जागरुक भएर र आफूले कस्तो व्यक्तिसँग चाहिँ परामर्श लिँदैछु सोको बारेमा आफूले जानकारी लिएर दक्ष व्यक्तिसँग परामर्श लिइयो भने चाहिँ यो स्वतः चाहिँ यसको निराकरण हुन्छ भन्ने मलाई लाग्छ।
हवस् त, आजको हामी यो स्वस्थानी विशेषमा छौँ र हजुरहरूको यही विषयमा चाहिँ तपाईँ दक्षता हुनुभएको कारणले गर्दा केही कुराहरू मैले सोधेँ र अन्तिममा र छोटकरीमा र आज यो आजबाट स्वस्थानी व्रत प्रारम्भ गर्नुभएका सबैजना नेपाली अथवा यो हिन्दू अनुयायीहरूको लागि तपाईँले कस्तो तरिकाले चाहिँ स्वस्थानी व्रत बस्दाखेरि यसले जुन भनेको दिनुपर्ने जुन कुरा छ, जुन एउटा तत्त्व छ, जुन सार छ, त्यो प्राप्त गर्न सकिन्छ होइन?
हजुर हजुर हजुर
अनि घरमा चाहिँ कसरी कथा श्रवण गर्ने भन्ने कुरामा केही कुरा त तपाईँले बताइ पनि सक्नुभयो र अन्त्यमा चाहिँ केही चाहिँ भन्न छुटाउनु भएको छ भने हाम्रो क्यानाडा नेपालीहरूले बस्नुभएका दर्शकहरूलाई छोटकरीमा केही कुरा बताइदिनु।
हजुर हजुर। विशेष त धन्यवाद। स्वस्थानी व्रत धारण गरिरहनुभएका सम्पूर्ण भक्तजनहरूमा म हार्दिक नमन गर्न चाहन्छु, सफलताको शुभकामना दिन चाहन्छु। साथसाथै विशेष गरी हाम्रो यो चलनमा के छ भने हामी व्रत बस्ने र व्रत बसुन्जेलसम्म चाहिँ नियमहरू पालना गर्ने र सो पश्चात चाहिँ हामीले व्रतका कुनै पनि पालना, व्रतका नियमहरू पालन नगर्ने छ। जुन व्रत बस्नु भनेको नै एउटा नियममा बाँधिनु हो, सत्यको मार्गमा लाग्नु हो, सत्यताको चाहिँ वरण गर्नु हो। सो भएको कारणले गर्दाखेरि हामीले व्रतमा यदि हामीले यसरी व्रत लिएनौँ भने पनि हाम्रो व्रतको कुनै उद्देश्य पूर्ति हुँदैन। किनभने हामीले व्रत लिनु भन्नुको मतलब नै के हो भने शरीरमा हाम्रो आफूमा शक्ति आर्जन गर्नु हो, जसका लागि हामीले सत्यको मार्ग अवलम्बन गर्नुपर्दछ। हामीले आज व्रत त बस्यौँ तर भोलि झुटो बोल्दै हिँड्यौँ, हामीले आफ्नो कार्यव्यवहारमा चाहिँ आफ्नो धर्मलाई निभाएनौँ भने चाहिँ हाम्रो भोलि त्यो व्रतको पनि कुनै प्रभाव रहन सक्दैन। सो भएको कारणले गर्दाखेरि आफ्नो शक्तिलाई, आर्जित शक्तिलाई सञ्चय गर्नका लागि नियमित रूपमा त्यसलाई निरन्तरता दिनका लागि पनि सत्यको मार्गमा लाग्नुपर्दछ। त्यो भएको कारणले गर्दाखेरि हामीमा भएका चाहिँ लोभ, मोह, मद, मात्सर्य आदि गरिएका अहंकार आदि तत्त्वहरू चाहिँ हामीले त्याग्न सक्नुपर्छ। यसले चाहिँ हजुरहरूमा पनि यही यो शक्ति सामर्थ्य प्राप्त होस् र चाहिँ सत्यको मार्गमा हामी सबै लाग्न सकौँ, यही कामना गर्न चाहन्छु।
व्यस्तताका बावजुद हामीलाई समय दिनुभयो, तपाईँको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद हजुरको। क्यानाडा नेपाललाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हस्।